दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी भक्तपुरको क्यान्सर अस्पतालमा आइपुगेका छौँ र आज चाहिँ नि करिब 10 वर्षदेखि मृत्युसँग सङ्घर्ष गर्दै आउनुभएका क्यान्सर पीडित हुनुहुन्छ। उहाँ चाहिँ नि विमला वनेम लिम्बू हुनुहुन्छ। उहाँको उपचारार्थ युकेमा सङ्कलन भएको 2,43,315 रुपैयाँ सहयोग हामी आज उहाँलाई हस्तान्तरण गर्दैछौँ र विशेष गरी हाम्रो माझमा अतिथिहरू पनि हुनुहुन्छ दुईजना, सपना रोक्का मगर भर्खरै मात्र बीबीसीले छनौट गरेको प्रभावशाली 100 महिलाको सूचीमा पर्न सफल नेपाली चेली सपना रोक्का मगर, त्यस्तै गरी वरिष्ठ कलाकार यासेली युङहाङज्यू पनि हुनुहुन्छ। उहाँहरूसँगै छौँ हामी। तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
जस्तो यासेली सरबाटै सुरु गर्छु, उहाँको स्वास्थ्य अवस्थाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
एउटा सर्पको खुट्टा अर्को सर्पलाई थाहा हुन्छ अरे, अरू जीवजन्तुलाई थाहा हुन्न अरे। म पनि कैयौँ रोगहरूसँग सङ्घर्ष गर्दै अहिले म उभिन सफल भएको छु। अहिले पनि म सङ्घर्षरत छु। त्यस्तै विमला दिदी पनि आजभन्दा 10 वर्ष अगाडिदेखि क्यान्सर, विभिन्न क्यान्सर हुँदै अहिले चाहिँ ओभरी क्यान्सरको अन्तिम स्टेजमा पुग्नु भएको छ। आजसम्म जम्मा 23वटा किमो चढाइसकेको छ, बाँकी अझै 3वटा किमो चाहिँ चढाउनु पर्ने देखिन्छ। र डाक्टरहरूले केही समय अगाडि चाहिँ उनलाई अपरेसनको कुरा गरेको थियो, तर त्यो अपरेसन अबको यो 4वटा किमोसम्म चाहिँ हेरौँ, त्यसपछि मात्रै हामी अर्को डिसिजन गर्छौँ, अहिलेलाई अपरेसन नगरौँ भनेर चाहिँ डाक्टरहरूले भन्नुभयो। मैले डाक्टर साहबहरूसँग पनि त्यो कन्सल्ट गरेको थिएँ। भलै अहिले डाक्टर साहबहरू धेरै यो ओपिडी अहिले पनि क्राउड यतिका धेरै हुनुहुन्छ, तसर्थ उहाँहरू अहिले बोल्न भ्याइरहनु भएको छैन। यसको लागि तमाम दर्शकवृन्दलाई म क्षमा याचना माग्दछु। र 8 वर्षदेखि लगातार उनले चाहिँ किमो चढाउँदै चढाउँदै अहिले चाहिँ 23 किमो पुरा भएको छ। अब बाँकी 3वटा किमो अझै बाँकी छन्, त्यसपछि के हुन्छ हेरौँ। र उहाँको अहिले हामीले सहयोग गर्नुपर्ने स्थितिको व्यक्ति त होइन, उहाँ चाहिँ इन्टेक 93 को सिङ्गापुर पुलिस सिबी याखाजीको मिसेस हुनुहुन्छ उहाँ। अहिले चाहिँ सिबी याखाजी केही अन्य पनि श्रीमतीहरू कान्छी या माइलीको मैले चाहिँ देखाएको छैन, तर उहाँहरूसँग अहिले हुनुहुन्छ, यो सातो बाटोमा भन्ने सुनिएको छ। उहाँले पनि यदि हेर्दै हुनुहुन्छ भने प्लिज कुनै समय तपाईँहरूको त्यो ममताको कुरा, कुनै समय तपाईँहरूको प्रणयको कुरा र कुनै समयमा तपाईँहरूले भविष्यको कल्पना गर्नुभएको कुरा र तपाईँले जन्माउनु, तपाईँहरू दुईजना मिलेर जन्माएका नानीहरू यति बेला बिजोग अवस्थामा हुनुहुन्छ र ती मुनाहरूको फक्रिने अधिकारलाई तपाईँले चोडाइदिनु हुने छैन, म आशा गर्छु। अनि दिदीको म चाँडै स्वास्थ्य लाभको कामना पनि गर्छु। आज विशेष त धनु याखा, धनु कम्फेहाङ, उनको फेसबुक आइडी चाहिँ कम्फेहाङ कान्छी छ। उहाँको सक्रियतामा युकेबाट अलिकति आर्थिक सङ्कलन जम्मा भएको छ। त्यो हस्तान्तरण गर्नु यति बेला हामी भक्तपुर क्यान्सर हस्पिटलको प्राङ्गणमै आइपुगेका छौँ। म यो काम चाहिँ सिद्ध्याइहालौँ है। यसको लागि यो जम्मा 2,43,315 छ। यो हस्तान्तरण गरिदिनु चाहिँ अहिले भर्खरै 1920 को विश्वको प्रभावशाली र प्रेरणादायी महिलाहरूको सूचीमा नेपालबाट एकमात्र गौरवको रूपमा 19 वर्षीय एकजना नानी परेकी छिन्, सपना रोका मगर। म उनको हातबाट यो दिदीलाई हस्तान्तरण गर्ने अनुरोध गर्छु। त्यसपछि दिदीले आफ्नो कुरा भन्नुहुन्छ, सपनाले पनि आफ्नो कुरा भन्नुहुन्छ।
ल, अब छिट्टै निको हुनुपर्छ दिदी।
हजुर, एकदम धेरै। ल, thank you.
हस्, हामीले यो मेन पोइन्ट पनि सकिसकेका छौँ कार्यक्रमको र यहाँलाई स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
हजुर। हजुर, thank you सबैजनालाई।
जस्तो यो जुन हाम्रो धनु कम्प्याङ याखा उहाँको नेतृत्वमा उठेको चाहिँ नि
हजुर, धनु कम्प्याङ याखाज्यूको नेतृत्वमा उठेको रकम छ। याखा छुम्मा वुमेन कम्युनिटी यो ले चाहिँ 322 पाउन्ड दिनुभएको छ। यो 50,225 हुन्छ नेपाली। त्यस्तै धनु कम्फियाङ याखा आफैले चाहिँ 200 पाउन्ड दिनुभएको छ। यो 31,196 हुन्छ नेपाली। त्यस्तै रेवती देवान ले चाहिँ 101 पाउन्ड, एलिसा सोङरेन याखाले चाहिँ 100 पाउन्ड, गोम्बा तामाङले 100 पाउन्ड, हेम चोङबाङले 50 पाउन्ड, लोक लुम्फौवा लिम्बूले 50 पाउन्ड, रिपु लिङ्खाले 50 पाउन्ड, नेत्र लिम्बुखिम याखाज्यूले 50 पाउन्ड र नो नेम नाम बिनाकोले पनि एकजना सहयोग गर्नुभएको छ, उहाँले 50 पाउन्ड दिनुभएको छ। किन उहाँले आफ्नो नाम गोप्य राख्न चाहनुभएको छ, त्यो उहाँको अधिकारको कुरा भयो। त्यस्तै नरेन्द्र माबुहाङ लिम्बूले 41 पाउन्ड, धन रोगुले 40 पाउन्ड, शान्ता आङदेम्बेले 35 पाउन्ड, रामकृष्ण जिमीले 31 पाउन्ड, त्यस्तै अर्को नो नेम पनि आएको छ 31 पाउन्डको, चित्र गोम्देन तामाङज्यूले 30 पाउन्ड, राम राईले 30 पाउन्ड, राजेन्द्र नाल्बो लिम्बूले 25 पाउन्ड, रूपा राई 25, तेज मेन्याङबो 25, तेज मेन्याङबोजी उहाँ कलाकार पनि हुनुहुन्छ, त्रैलोक्य खापुङ आदरणीय त्रैलोक्य दाईले उहाँले 25 पाउन्ड दिनुभएको छ, दिलकुमारी हाङखिमले 25, उदय राई 21, श्री जबेगु उहाँले 20, सुशीला माखिम लिम्बूले 10, दिलीप लामाले 10, श्री राईले 10, त्यस्तै दिलबहादुर गुरुङले 10 पाउन्ड र नरकुमारी गुरुङले 5 र अन्तिममा हिजो मात्रै पनि हामीलाई सीता लिम्बुखिम याखाज्यूले 38 पाउन्ड हामीलाई प्रदान गर्नुभएको छ उहाँको नाममा। यो जम्मा गरेर जम्मा 1560 पाउन्ड हुन आउँछ र आजको पाउन्डको भाउ अनुसार चाहिँ यो 2,43,315 रुपियाँ हुन आउँछ। उहाँलाई चाँडो स्वास्थ्य लाभको कामना गर्दै मैले यो नाम लिस्ट पनि यति बेला दिदीलाई दिँदैछु, यो लिनुहोस्।
पक्कै पनि जस्तो हाम्रो
धनु याखा।
धनु याखा उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, सलाम गर्न चाहन्छौँ। उहाँको यो महान काम र उहाँको यो नेतृत्वमा जति पनि हाम्रो सहयोगीदाताहरूले हामीलाई देश विदेशबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यहाँ जोडिएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै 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 धन्यवाद। र पीडितलाई चाहिँ नै दिजु हुनुहुन्छ, उहाँलाई स्वास्थ्य लाभको कामना र उहाँको चाँडोभन्दा चाँडो निको हुनलाई तपाईँले भगवान्सँग प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। र म पीडितसँग कुराकानी गर्न चाहन्छु। दिदी हुनुहुन्छ हाम्रो विमला वनिम दिजु, जस्तो यतिका धेरै सहयोगहरू आएको छ तपाईँलाई, जस्तो 10 वर्षदेखि मृत्युसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई प्रत्यक्ष रूपमा हेर्नु?
हजुर, उहाँहरूलाई सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै हृदयदेखि नमस्कार र धन्यवाद, धेरै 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 धन्यवाद। र मेरो प्यारो छोरी धनु र एलिसा नातिनीलाई उहाँहरूको नेतृत्वमा अब जति पनि उहाँहरूले गर्नुभएको छ उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद र आशीर्वाद सधैँभरि यसरी नै होस्, मलाई जस्तो कहिले पनि नपरोस् उहाँहरूलाई, यही भन्न चाहन्छु म चाहिँ।
जस्तो यो अलिकति तपाईँको अगाडिको कुरा पनि कोट्याउन चाहन्छु, तपाईँ लाहुरे फ्यामिलीको मान्छे, तपाईँ यो अवस्थामा कसरी आइपुग्नु?
हजुर एकदम हजुर होइन, कस्तो भने मेरो श्रीमान चाहिँ सिङ्गापुर लाउरे 14/2/50 छ मेरो श्रीमानको उयो चाहिँ।
14/2/50 सिबी याखा
हजुर 14,200 सिबियाखा हो उहाँ चाहिँ। उहाँले चाहिँ मेरो यो स्थिति त्यही भएर अहिले मात्रै यो गर्न चाहेँ, किनभने 8-10 वर्ष त म त्यतिकै सङ्घर्षरत रहेँ। अहिले अब पेन्सिङ आउनु भएको छ, उहाँले हेर्नुहुन्छ होला गर्नुहुन्छ होला भनेर यहाँ पनि हामीले कतिचोटि पक्रेर पनि ल्याइसकेको।
यही हस्पिटलमा पनि आइसक्नु।
हजुर यही हस्पिटलमा पनि म गरिदिन्छु भन्ने अनि फरार होइदिने, त्यही भएर अहिले चाहिँ मैले यो गर्न बाध्य भएँ। अब मेरो छोराछोरीको मैले बिहादान केही गरेको छुइनँ। छोरी कान्छी छोरी यही हो, ठुलो छोरा छ। त्यही भएर चाहिँ मैले मेरो छोरीलाई ल यस्तो यस्तो गर्नुपर्ने भयो, एकदमै समस्या भयो, के गरौँ भन्दा ल हुन्छ नि त, म याखाछुमा याक्थुम चुम्लुङलाई म गर्छु। याक्थुम चुम्लुङको त म सदस्य आजीवन हो र याक्थुम चुम्लुङको के अरे याखाछुमा सबैको म छु। तर अहिले म यो अवस्थामा चाहिँ यहाँ नेपालकोले चाहिँ खासै केही पनि वास्ता गर्नु भएन। वास्तवमा कतिचोटि मैले बार बार अध्यक्षलाई नै फोन गरेँ, सचिवलाई नै फोन गरेँ, यहाँ चाहिँ हाम्रोमा चाहिँ त्यस्तो फोन उठाउने गरेको छैनौँ भनेर भन्नुभयो। र मैले चाहिँ मेरो छोरीलाई धनुकालालाई धनु याखालाई भने यस्तो गरिदिनु भनेर। अनि धेरै धेरै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। मैले यही हो, दिन सक्ने हो, गर्न सक्ने हो, तर हामीले नहेरेको खण्ड हो। त्यही भएर चाहिँ एकदमै अब मुद्दा चलिरहेको छ हाम्रो, त्यही भएर हो। एकदमै रहेछ।
जस्तो तपाईँहरूको सम्बन्ध बिग्रेको, श्रीमानसँग सम्बन्ध बिग्रेको के कारणले हो?
सम्बन्ध बिग्रिएको त अब उहाँ चाहिँ एकदमै अब हिरो बन्ने, फिल्महरू बनाउने, हामीले पहिल्यैदेखि हो, मेरो छोरी 1 वर्ष हुँदादेखि नै म कान्छी श्रीमती ल्याउनु भएको हो।
हजुर,
अब अहिले मेरो छोरी नै 23 वर्षको भइसक्यो, 24 वर्षै लागिसक्यो। त्यतिदेखि त्यो बिचमा त म आफै गर्थेँ, मैले गर्न सक्थेँ। जब 10 वर्षदेखि यता चाहिँ मैले केही गर्नु सकिरहेको छुइनँ र सकेको पनि छुइनँ। त्यही भएर चाहिँ अहिले एकदमै गाह्रो। अहिले सकिन्जेल त मैले गरेँ, उहाँले एकदम एकै रुपियाँ पनि दिनुभएको छैन। यो उपचार खर्च चाहिँ एक रुपियाँ पनि दिनुभएको छैन यो 10 वर्षको अवधिमा।
अरू लाहुरेहरूले त गरे होला पहिला।
कति जति खर्च भयो अहिलेसम्म?
अरू सिङ्गापुरे दाइहरूले जस्तै पनि यो हाम्रै त्यो श्रीमानकै दर्जाको त्यो छुट्टीमा आउनेहरू 14 2 50 इन्टेकहरू उहाँहरूले नै मलाई 3टा किमो लगाइदिनु भयो।
इन्टेक 93।
2.5 लाख समथिङ 2 लाख जतिको चाहिँ गरिदिनु भयो। त्यही भएर
अहिले जति जस्तो अहिले यो अवस्थामा आइपुग्दा कति जति खर्च भयो 10 वर्षको परिप्रेक्षमा अनुमान?
कति गयो कति गयो इमर्जेन्सीले कति गयो गयो त्यो त लेखाजोखै छैन। मेरो श्री सम्पत्ति के पनि छैन मसँग, मैले गर्न सकेको जति के पनि छैन, मैले सबै सिधाएँ।
तपाईँको कपाल उम्रेको छैन?
तपाईँहरूको सन्तान कतिजना?
छैन कपाल त यस्तो, हजुर कपाल सबै उयो छैन। अब अझै 3टा बाँकी छ। अब त्यही हो, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद उहाँहरूलाई, एकदमै धेरै धन्यवाद। जति पनि गरिदिनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद। र यहाँ नेपालमा हुनेले गर्नुभएकोहरूलाई पनि अब हेर्नुहुन्छ पक्कै, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो दाइहरूलाई एकदमै धन्यवाद।
हजुर, जस्तो तपाईँको श्रीमानले पनि हेर्नुहुन्छ सायद यो भिडियो, उहाँलाई के भन्नु?
उहाँले पनि हेर्नुभयो भने, यो कतिचोटि यहाँ क्यान्सर हस्पिटलमा उहाँकै नम्बरहरूले पक्रेर लिएर पनि गर्छु भनेर जानुभएको हो। त्यो बाचा पनि पुरा गर्नु भएन, किनभने उहाँ पनि त एक दिन मर्नै पर्छ। त्यही हो मेरो चाहिँ भनाइ। उहाँले जति पनि श्रीमतीहरू ल्याउँदै छोराछोरी जतिजना जन्मे पनि खालि त्यही तरिकाले गर्दै चाहिँ नहिँड्नुहोस् अबदेखि। मलाई मात्रै यस्तो पिर, मलाई मात्रै दुःख होइन, उहाँलाई पनि पर्न सक्छ एक दिन, किनभने मानव चोला हो। त्यही भन्न चाहन्छु।
हजुर, जस्तो सपनाजी हुनुहुन्छ, तपाईँ महिलाको लागि आवाज पनि बुलन्द गर्दै आउनुभएको छ र आफूले घाँस काटेर पनि सहयोग गर्नुभएको छ। आज दिदीलाई उहाँको सामुन्ने आएर आफ्नो हातबाट यो सहयोग हस्तान्तरण गर्न पाउँदाखेरि कस्तो लागेको छ र उहाँको यो जुन जसरी अन्यायमा पर्नु भएको छ यो बारेमा के भन्नु?
होइन, विशेष त अब दिदीलाई धेरै धेरै छिटो शीघ्र लाभको कामना भन्न चाहन्छु। कहिले पनि हरेस खानु हुँदैन दिदीले, पक्कै पनि थाहा छ। विगत 10 वर्षदेखि उहाँ हातखुट्टा भएर पनि हिँड्न नसक्दाको पीडा कस्तो हुन्छ त्यो सायदै भोग्नेलाई मात्रै थाहा हुन्छ। आगोले पोल्नेको पीडा कस्तो हुन्छ भनेर त पोल्ने मान्छेलाई थाहा हुन्छ नि त। अब उहाँको श्रीमानलाई पनि म यहीँबाट के भन्न चाहन्छु भने सधैँ तपाईँको पैसा नरहन सक्छ, सधैँ तपाईँ उमेरको नहुन सक्नुहुन्छ, तपाईँ पनि कुनै दिन बुढो हुनुहोला, त्यसपछि चाहिँ के गर्नुहुन्छ?
एकदम एकदम
एकदमै दुःख लाग्छ यस्तो देख्दा चाहिँ। अब उहाँले भन्नुभयो यहाँ आएर उपचार गर्छु भनेर बाचा गरेको पनि पुरा गर्न सक्नु भएन भनेर भन्नुभयो। बिहे गर्ने बेला सात फन्को लाएर बाचा गरेको तपाईँले त्यो बिर्सनु भयो।
एकदम।
अहिले
हाम्रो त 30 वर्षै लागिसक्यो बिहा भएको त।
यसरी दुःखमा परेको घडीमा तपाईँले अर्को श्रीमती लिएर आउनुहुन्छ भने अब के भन्नु, तपाईँको लागि त कुनै शब्दहरू नै छैन। कृपया आफ्नो श्रीमतीको लागि ठिकै छ, सँगै बस्न नसके तापनि कमसेकम कुनै समय त तपाईँको साथमा हुनुहुन्थ्यो। तपाईँहरूको बिचको मायाको बन्धन भएर तपाईँको छोराछोरीहरू जन्मिरहेका छन्। त्यो छोराछोरीलाई भोलि मेरो बाउ को हो भन्दा मेरो बाउ मरिसक्यो मेरो लागि भने त्यो तपाईँले नपार्नुहोस्। किनकि आमा बा भनेको त एउटा छोराछोरीको लागि त भगवान् नै हुन्छ। मेरो बा त म को हो, मेरो बा मलाई थाहा छैन भनेर तपाईँको छोराछोरीले पक्कै पनि भन्न नपरोस्। एकदमै के हुँदैन दिदी, तपाईँलाई छिटो पनि छिटोभन्दा छिटो निको होस्, हामी सबैको कामना छ। देश विदेशबाट हेरिराख्ने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद, जसले आफ्नो विदेशी भूमिमा रहेर पनि सबैजनाले भन्छन् कि दिदी विदेशमा डलर कमाएर बसिरहेको छ भन्छन्, तर विदेशी भूमिमा आफ्नो पसिनासँग पैसा साट्न एकदमै धेरै गाह्रो हुन्छ।
Thank you, एकदमै thank you धेरै। कति दुःख छ
तर पनि हाम्रो नेपाली चेलीको लागि, नेपाली दिदीबहिनीको लागि दुःख परेको बेला हामीले सहयोग गर्नुपर्छ भनेर आफ्नो घाँसलाई कटाएर भए पनि तपाईँहरूले यसरी सहयोग पठाउनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद। र फेरि पनि यतिले मात्रै दिदीको उपचार सम्भव पक्कै पनि हुँदैन, किनकि क्यान्सर यस्तो रोग हो, दिदी अहिले लास्ट स्टेजमा हुनुहुन्छ, क्यान्सरको यस्तो रोग हो, जति उस गरे पनि सन्चो हुँदैन, निको हुँदैन, बिस्तारै हुन्छ, निको होला त्यो आफ्नो ठाउँमा छ, तर यतिले मात्रै सम्भव नहुन सक्छ। सहयोगी हातहरू अझै बढ्दै जाउन्, हामी सधैँ तपाईँको साथमा छौँ दिदी, कहिले पनि तपाईँले हरेस नमान्नु।
एकदम एकदम thank you, धन्यवाद।
तपाईँको छोरी जस्तै हो, म पनि तपाईँको छोरी नै हो।
एकदम छोरी हो,
एकदमै त्यही हो, दुःख लाग्छ अब कतिपय मान्छेहरू उपचार नपाएर यति अकालमा मर्नु परेको अवस्था छ। तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी एकदमै मनकारी हुनुहुन्छ, मनको धनी हुनुहुन्छ। आफ्नो विदेशमा रहेर पनि हामीले गर्नुपर्छ आफ्नो चेलीबेटीको लागि, आफ्नो छिमेकीको लागि भनेर यसरी पठाइदिइराख्नु भएको रकम पक्कै पनि तपाईँ निको हुनुभयो भने दिदीले एकदमै धेरै आशीर्वाद दिनुहुनेछ। बिरामी दिदीको आशीर्वाद पक्कै पनि सबैजनालाई लाग्छ।
एकदमै एकदमै।
तपाईँहरू सबैजनाको साथ, सहयोग, सपोर्ट अझै पनि दिदीलाई रहिरहोस्। हाम्रो साथ त सधैँ रहिरहनेछ, किनकि मैले अघि पनि भने यति पैसाले यति रकमले मात्रै यो उठ्नु, यति उठ्नु भनेको नि एकदमै ठुलो कुरा हो, तर पनि यतिले मात्रै हो एक महिनाको अवधिमा यति धेरै उठ्नु भनेको त धनु याखा दिदी को संयुक्तमा यति धेरै उठ्नु भनेको एकदमै ठुलो कुरा हो।
कति छिटो यो एक महिनाको अवधिमा। हजुर
तर यतिले मात्रै उपचार अझै पनि सम्भव हुँदैन। त्यही कारणले गर्दा तपाईँहरूको सहयोगी हात अझै बढ्दै जाओस्। छिटोभन्दा छिटो हामीले दिदीलाई निको भएर घर फर्केको, आफ्नो छोराछोरीहरू सम्हालेर बसेको, आफ्नो छोराछोरीहरूसँग रमाएको देख्न पाऊँ। एकदमै धेरै आह्वान भएर गर्छु म चाहिँ यो।
हजुर, पक्कै पनि जस्तो हामी लगभग अब अन्त्यतिर पनि छौँ, भिडियोलाई सक्दो सेयर गर्नु होला ताकि यो दिदीलाई परेको पीडामा मलमपट्टि गर्नका लागि अरू पनि हातहरू जोडिन सकोस् र चाहिँ कुनै पनि नेपालीले यसरी भोक भोकै र एउटा औषधिको सिटामोल खान नपाएर पनि मर्न नपरोस्, दिदीको जस्तो अवस्था कसैले भोग्न नपरोस्। हामी उहाँलाई स्वास्थ्य लाभको कामना भन्दछौँ र सम्पूर्ण नेपाली जनताहरूलाई जो चाहिँ देश विदेशबाट महत्त्वपूर्ण समय दिएर हेरिराख्नु भएको छ उहाँहरूलाई सल्युट गर्न चाहन्छु, ताकि देशमा शोक परेको बेलामा, देशमा भोक परेको बेला उहाँहरूले चाहिँ दिल खोलेर सहयोग गर्नुहुन्छ र त यी दिदीहरूले यसरी उपचार पाउनु भएको छ, यसरी जिन्दगीको केही नयाँ आयामहरू उहाँहरूले चाहिँ देख्न पाउनु भएको छ र अझै पनि उहाँलाई सहयोगको खाँचो छ, किनकि क्यान्सर भनेको प्राणघातक रोग हो र जति बेला जे पनि हुनसक्छ र धेरै चाहिँ पैसाको खोलो बगाउनु पर्ने हुनसक्छ र यो अवस्थामा छौँ। विशेष गरी हाम्रो वरिष्ठ कलाकार यासेली वाङज्यूलाई हृदयदेखि धन्यवाद, त्यस्तै गरी धनु याक्खाज्यूलाई पनि हृदयदेखि सलाम गर्न चाहन्छु र उहाँसँगै सम्पूर्ण अभियानमा जोडिनुभएका तमाम तमाम नेपाली जनताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै हाम्रो सपना रोकाजीलाई पनि आशीर्वाद दिनुहोला, ताकि उहाँले व्यस्तताको बावजुद पनि यो समाजसेवाको क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनु भएको छ र आज उहाँलाई यो समय दिएर उहाँको स्वास्थ्य लाभको कामना भनेर आउनुभएको छ। अन्त्यमा जाँदा जाँदै हाम्रो यासेली सरले केही भनिदिनुहुन्छ, किनकि उहाँ पनि चाहिँ रोगसँग वर्षौँदेखि लड्दै आउनुभएको छ र नयाँ जिन्दगी पाइराख्नु भएको छ, तथापि आज पनि उहाँलाई चाहिँ त्यो रोगले चौतर्फी आक्रमण गरिरहेको छ र रोग भनेको यस्तो चिज हो जहाँ चाहिँ भोग्नेले मात्रै थाहा हुन्छ, जसरी पटक पटक मर्दै बाँच्दाको त्यो पीडा उहाँले सेयर गर्दै।
मेरो त खास त्यस्तो अन्तिममा भन्ने केही छैन, तैपनि यहाँ जतिले आफ्नो घाँस कटाएर पनि सहयोग गर्नुभएको छ, यहाँहरू तपाईँहरू सबै देवतुल्य हुनुहुन्छ। मन्दिरमा गएर ढुङ्गालाई फुल र दुध चढाएर भन्दा पनि दुखीहरूको ओठमा मुस्कान ल्याउन सकियो भने त्योभन्दा ठुलो स्वर्गीय आनन्द र त्योभन्दा ठुलो धर्म अर्को बन्दैन। यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ जो सहयोग गर्नुभएको छ। अनि दिदीलाई चाहिँ मेरो एउटा के छ भने तपाईँ जस्तै मैले पनि 5वटा मेजर अपरेसन गरेर अहिले हिँडिरहेको छु, अहिले पनि सङ्घर्ष गरिरहेको छु।
हजुर, एकदमै
र अर्को मेरो किडनीको मात्रै 3वटा अपरेसन गरेँ, टाउको गरेँ होइन। त्यस्तै रोगलाई निको पार्न सक्ने क्षमता चाहिँ बाहिर दबाई माध्यम मात्रै हो। भित्र तपाईँको मनलाई दह्रो गर्नुहोस्, तपाईँको आत्मविश्वास जब दह्रो हुन्छ तब औषधिले पनि काम गर्छ।
आत्मविश्वास विश्वास हुनु
म खालि त्यो एउटा आत्मविश्वास र तमाम सहयोगीहरूको अहिले जो जसले हेर्दै हुनुहुन्छ यहाँहरू धेरै मध्ये मेरो सहयोगीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि मेरो व्यक्तिगत रूपमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को आज यो पलमा यो एउटा पुण्यको घडीमा सपना जसको व्यस्ततालाई एकछिन थाँती राखेर हामी समक्ष आइपुगेकी छिन् नानी, जो एउटा सानो हाम्रो काखमा आफ्नो छोराछोरीलाई सम्झौँ, 18-19 वर्षको नानीहरू हाम्रै काखमा छन्, तर आज सपना अब उनको बाबुआमाको मात्रै नानी बनिनन्, उनी हाम्रो पनि तमाम नेपालीहरूको छोरी बनिन्, उनी आएकी छिन्। र हामीसँगै बबिता सुनवारजी पनि आउनुभएको छ यो एउटा सफल पुण्य कामको लागि। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। पुनश्च दिदीको स्वास्थ्य लाभको कामना गर्दै उहाँको श्रीमानलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको विगतलाई एकचोटि मिठो कल्पना गर्नुहोस्, तपाईँको सङ्खुवासभादेखि काठमाडौँसम्मको यात्रालाई कल्पना गर्नुहोस्, तपाईँको त्यो बाह्र विषयमा भेट भएको उहाँसँगै मेलापातसँगै हिँडेको याद गर्नुहोस्। तपाईँ त लाहुरे पनि, तपाईँ भलिबल फुटबल खेल्दै गाउँमा कुनै गेमहरू खेलिरहेको बेला छेउमै दिदीले बसेर ताली लगाइदिएको कुराहरू पनि सम्झिनुहोस्। यी इतिहासहरू त्यसै मेटिँदैनन्। तपाईँ संसारलाई, मैले र तपाईँले संसारलाई हामी ढाँट्न सक्छौँ, तर आफ्नो मनलाई ढाँट्न सकिँदैन। तपाईँको मनलाई पक्कै तपाईँले ढाँट्न सक्नुहुन्न। मैले यति भने।
एकदमै। अब दिदीको
र अर्को यहाँको स्वास्थ्य लाभको कामना गर्छु र सबैलाई धन्यवाद दिन्छु।
एकदमै हजुर, thank you एकदमै। हजुर,
सपना केही भन्दै
दिदी, अब तपाईँ जतिसुकै परिस्थिति आए पनि आत्तिनु हुँदैन, निको भइन्छ भन्ने ज्वलन्त उदाहरण हाम्रो दाइ तपाईँको अगाडि हुनुहुन्छ।
हजुर हजुर, एकदमै हुनुहुन्छ।
पनि हरेक समय आफ्नो रोगसँग सङ्घर्ष गर्दै यहाँसम्म आउनुभएको छ, जितेर आउनुभएको छ। सबैभन्दा ठुलो आफ्नो आत्मविश्वासी हुन, आत्मविश्वासी। हिजोको समयमा म पनि 15-16 वर्षको उमेरमा दिदी म सडकमा बसेको थिएँ। 15-16 वर्षको उमेर भनेको त हजुर के सही के गलत भनेर छुट्याउन सक्ने उमेर पनि हुँदैन।
एकदम मैले हेरेको छु बाबा, हेरेको छु, थिएँदैदेखि हेरेको छु मैले एकदमै
त्यो बेलामा मैले सडकको जिन्दगी भोगिसकेको आएको। अब हिजोको समयमा म मरेको भए अहिले तपाईँसँग यसरी आएर केही कुराहरू भन्न म पाउँदिनँ थिएँ होला पक्कै पनि।
एकदम।
मैले आत्मविश्वास हारेन, आत्मविश्वास नै सबभन्दा ठुलो कुरा हो दिदी, केही हुँदैन। दाइ साथमा हुनुहुन्छ, दिदीहरू सबैजना साथमा हुनुहुन्छ।
Thank you एकदम। ल आफूलाई पनि धेरै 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 आशीर्वाद। ल आज मैले आफ्नो हातबाट, अब नानीको हातबाट मैले अब हस्तान्तरण गर्न मैले पैसा लिन पाएँ, त्यसमा धेरै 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 धन्यवाद त्यही भन्न चाहेँ सबैजनालाई।
एकदमै सबैजनालाई धेरै धेरै धन्यवाद, दिदीलाई पनि, हाम्रो दाईलाई,
यहाँ आउनु हुने हाम्रो बहिनीलाई पनि एकदमै सबैजनालाई, यता हाम्रो पत्रकार बाबुलाई पनि धेरै धेरै। ल अब युकेवासीहरूलाई एकदमै धेरैजना, एकदमै धेरै, यो एकदमै धेरै, अब के भन्नु, अब भन्ने शब्द नै छैन त्योभन्दा दिने।
हाम्रो दिदीलाई एकदमै। फेरि पनि अन्तिममा हाम्रो दिदीलाई छिटोभन्दा छिटो निको हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको हामी सबैबाट कामना गर्छौँ।
अब हजुर
त्यही होस्, तपाईँहरू सबैजनाको सहयोगी हातहरू अझ थपिँदै जाओस्, अझ बढ्दै जाओस्। हाम्रो दिदी छिटोभन्दा छिटो निको भएको हामी सबैजनालाई हेर्न पाऊँ।
अनि अर्को चाहिँ यो असहायहरूको, दिन दुखीहरूको, सडकमा जीवन जिरहेको भुइँ मान्छेहरूको आवाज बनेर गोल्डन टिभी लगातार खटिरहनु भएको छ।
हजुर, पक्कै पनि हजुर।
गोल्डन टिभीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, एकदम गोल्डन टिभीलाई म त हेरेको रहनेछु गोल्डन टिभी।
सेयर, सब्सक्राइब र लाइक कमेन्टको लागि हामी आशा गर्छौँ। यहाँहरू सबैलाई हामी आह्वान गर्छौँ। धन्यवाद।
हस्, thank you so much. धेरै।
हजुर, thank you so much.